डाक्टर अमरेश, डाक्टर सीके राउतहरू पनि अब रास्वपामा चाहिँ आउँदैछन् है भन्ने त्यो खालको मेसेज पनि अहिले पछिल्लो समयमा चाहिँ देखिन थालेको छ। यो सम्भावना कति छ?
तपाईँले प्रश्नमै नै लगभग जवाफ दिइसक्नुभयो कि सङ्केतहरू हो भनेर, त्यो सङ्केत नै हो।
भोलि सीके राउत या अमरेश कुमारहरू जस्ता आउनुभयो भने
सरप्राइज नहुनु होला।
हामी सरप्राइज नहुँदा पनि भयो। जतिले हस्ताक्षर गरेका छन्, जसको भोटर लिस्टमा नाम छ, they all are त्यो के भन्छ भोटर्स, your voters. के तपाईँहरूको चाहिँ ती भोटर्स हुन् र त्यो समानुपातिक त 100% नै हो भन्छन् हो। तपाईँहरूले त्यस्तो अपेक्षा राख्नु भएको छ?
अपेक्षा हो, त्यो अपेक्षा र विश्वास राख्न सकिन्छ। सम्भवतः यो हस्ताक्षर अभियान र यसको नम्बरले गर्दा अब पुरानो पार्टीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ परिकल्पना गर्नुहुन्न होला। उहाँहरूप्रति वितृष्णा कति छ, उहाँहरूप्रति कति घृणा छ मान्छेको, र उहाँहरूबाट अपेक्षा अब छैन, त्यो अपेक्षा अन्त्य भइसक्यो।
सागर ढकाल र कुलमान घिसिङको नाम त व्यापक आयो, अहिले पनि चर्चामा छ।
त्यो पब्लिक डिमान्ड हो। हेर्नुहोस् न, एउटा सुन्दर कुरा म तपाईँलाई सुनाउँछु। कुलमानजीको बारेमा, सागर ढकालजी बारे अरू विभिन्न हल्लाहरू त्यहाँ हुँदै गर्दा उहाँहरूले आफैले म उम्मेदवार भनेर त कतै भनेको छैन, होइन? तर उहाँहरू उम्मेदवार भइदिए हुन्थ्यो भनेर रूपन्देहीले डिमान्ड गर्न थाल्नु भनेको कुरा रूपन्देहीमा चुनाव लागिसक्यो। कतिजना स्वतन्त्र हुनुहुन्छ नि त्यहाँ, होइन, जो एक्लै हराउनु भएको छ, जसलाई प्रधानमन्त्रीले टेर्नु पनि हुन्न, जसको प्रश्नको जवाफ दिन आवश्यक पनि ठान्नुहुन्न। एक्लो बृहस्पति गएर त्यहाँ केही नहुन पनि सक्छ, तर 21को सट्टा 22 हुँदै गर्दा 84को लागि त्यो एकदम सशक्त सन्देश हुन्छ।
जुन हामीले संवाद गऱ्यौँ यो कुराहरू रविजीसँग पनि हुन्छ होइन तपाईँहरूको?
हुन्छ नि, पक्कै हुन्छ। नगिनाजी पनि एकदमै सदनमा असंसदीय शब्दहरू प्रयोग गर्नमा सिपालु हुनुहुन्छ, होइन? त्यो कुरा राम्रो स्किल छ उहाँसँग। त्यसैले यो प्राथमिकताहरूमा अब अर्को कुरा, तपाईँसँग प्रमाण छ, तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ भने प्रमाणै नभएको रवि लामिछानेलाई त थुनिदिनु भएको छ भने यसमा त तपाईँ कहाँ छाड्नुहुन्थ्यो होला र, होइन? त्यसैले
सुमेरु ट्राभल्स नामै लिनु भएको छ उहाँले, सुमेरु ट्राभल्सको डकुमेन्ट्स।
ठिक छ, होइन? यसमा मैले एकदमै छोटकरीमा तपाईँलाई जवाफ दिएँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरू आज भैरहवा जाँदै हुनुहुन्छ र त्यहाँनिर रास्वपाका नेता सभापति रवि लामिछानेलाई भेट्ने कार्यक्रम रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै गरी तपाईँहरूलाई थाहा नै छ कि रूपन्देहीको उपनिर्वाचन पनि हुँदैछ र अहिले व्यापक रूपमा चाहिँ कहिले रास्वपाबाट सागर ढकाल उठ्ने अरे भन्ने चर्चा आइरहेको छ, कहिले कुलमान घिसिङकै चर्चाहरू पनि आइरहेको छ र कतिले भन्दैछन् होइन अब बालेन शाहहरू नयाँ शक्तिहरू सबै एक ठाउँमा चाहिँ मिल्नुपर्छ भन्ने एकातिर आइरहेको छ भने अर्कोतर्फ चाहिँ बालेन शाहसँग नजिक भएर काम गरेका फलाना व्यक्तिले घोषणा गरिसके अरे अब बालेन शाहको समर्थनमा बेग्लै उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीको बेग्लै उम्मेदवार, फेरि अरू विभिन्न स्वतन्त्रहरू उठ्ने भए अरे भन्दाखेरि नयाँ इमर्जिङ पावरहरूको बिचमा नै भोट चाहिँ कटाकट हुने भयो, फेरि पनि पुरानै दलहरूले जित्ने भयो भन्ने यो यावत प्रसङ्गहरू चाहिँ यति बेला जोडिएको छ। त अहिले जसरी माननीय सांसदहरू संसदीय दलको बैठकै गर्नको लागि जसरी जाँदै हुनुहुन्छ, भैरहवा जाँदै हुनुहुन्छ, अब रवि लामिछानेज्यूसँग यी विषयमा छलफल हुन्छन् कि हुँदैनन्, अहिले चर्चामा आएका उम्मेदवारहरूको जुन नाम आएको छ यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिएको छ र पछिल्लो समयमा डाक्टर सीके राउत, डाक्टर रमेश कुमार सिंहहरू जस्ताले पनि सिग्नेचर क्याम्पेनमा साइन गरेका छन्। कतिपयले चाहिँ अब यी व्यक्तिहरू पनि रास्वपामा पछि आउन सक्छन्, डाक्टर अमरेश कुमार सिंह त्यस्तै सीके राउतहरूसँग पनि अलायन्स हुन सक्छ, यस्ता धेरै खालका अनुमानहरू गरिरहेका छन्। र अहिले रास्वपाले जुन सदनमा आफ्नो जुन एउटा भिजिट भिसाको विषयलाई लिएर जस्तै आन्दोलनमा छ, अब यसमालाई पनि अब सदन खुलेपछि कुन तरिकाले चाहिँ रास्वपा अगाडि बढ्छ भन्ने यावत अहिले चाहिँ प्रश्नहरू उठिरहेको बेला अहिले रास्वपाका माननीय सांसदहरू भैरहवा जाँदै गर्नु, संसदीय दलको बैठक बसाल्नु, रवि लामिछानेलाई भेट्न जानु, आखिर के हो त मिसन, के को लागि उहाँहरू जाँदै हुनुहुन्छ, त्यहाँ जानुको पछाडिको कारण के हो भनेर अहिलेको सबै यी समसामयिक विषयमा चाहिँ हामीले आज कुराकानी गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष कुमार झासँग हामीले कुराकानी गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। माननीयज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
माननीयज्यू, तपाईँहरू भैरहवा जाँदै हुनुहुन्छ, संसदीय दलको बैठकै रूपन्देहीमा गर्ने भन्ने जानकारी आइरहेछ, के हो अहिलेको तयारी, किन भैरहवा जाँदै हुनुहुन्छ?
एउटा कुरा, हामी सङ्घीय सांसद हौँ। सङ्घीय सांसदका वा सङ्घीय प्रतिनिधि सभाका सदस्यहरू भनेको त्यसको प्रदेश सभा जस्तो वा स्थानीय तह जस्तो लिमिटेड टेरिटोरी हुँदैन, लिमिटेड भौगोलिक सीमितता हुँदैन, नेपालभरिकै रिप्रेजेन्टेसन गर्ने हो, प्रतिनिधित्व गर्ने हो। त्यसैले यो एउटा अभ्यास पनि हो कि हामी प्रतिनिधित्व नेपालभरिको गर्छौँ तर बैठक चाहिँ जहिले सङ्घीय राजधानीमा मात्र राख्छौँ, त्यो नभएर हामी तपाईँहरूको पनि प्रतिनिधि हो है, तपाईँहरूको पनि प्रतिनिधित्व गर्छौँ हामी भनेर विभिन्न ठाउँमा गएर, जस्तै हामीले योभन्दा अगाडि केन्द्रीय समितिको विस्तारित बैठक जलेश्वरमा राख्यौँ गएर, होइन, फरक अभ्यास गऱ्यौँ। त्यस्तै हामीले सङ्घीय संसद हाम्रो संसदीय दलको बैठक चाहिँ रूपन्देहीमा राख्न लागेको। र अर्को कुरा अब हाम्रो नेता त्यहीँ हुनुहुन्छ, सबैजनाले उहाँलाई एकैचोटि वा पालो पालो गरेर भेट्न पाए हुन्थ्यो।
ए रविजीसँग पनि तपाईँहरूको भेटघाट हुन्छ, अब जेलमै हुन्छ,
उहाँको हुन्छ, डेफिनेटली हुन्छ, त्यति नजिक पुगिसकेपछि त अब पाए त उहाँलाई पनि संसदीय दलको बैठकमा ल्याएर उहाँकै नेतृत्वमा सभापतित्वमा गर्न पाए दलको नेताकै गजबै हुन्थ्यो, तर कानुनले त्यो दिँदैन।
गजबै हुन्थ्यो।
त्यसैले हामी बैठक गरेपछि वा गर्न पूर्व पालो पालो त्यहाँको नियम कानुन वा टाइम टेबलले दिए अनुसार पक्कै पनि उहाँसँग भेट्छौँ।
मानवजी, अलिकति हामीले स्मरण गर्ने हो भने विगतलाई, जस्तो इलाममा जब उपनिर्वाचन हुँदै थियो त्यो बेला पनि तपाईँहरू माननीयहरू इलाम जानुभएको थियो र त्यहाँ पनि बैठक गर्नुभएको थियो भनेको, त्यस्तै अब यहाँ पनि उपनिर्वाचन हुँदैछ रूपन्देहीमा, त्यही शैली हो अथवा एउटा कोइन्सिडेन्ट अथवा लकिली भनौँ अब अथवा के भनौँ यसलाई, एउटा मिल्न गएको हो?
होइन, मिल्न गएको पनि हो, कोइन्सिडेन्ट पनि हो। हामी यो उपनिर्वाचनको घोषणा हुनुभन्दा धेरै अगाडिदेखि नै प्लान गर्दैथ्यौँ, यो टाइमिङ नमिलेको। अहिले अब सम्माननीय सभामुखज्यूको विदेश भ्रमणको कारणले गर्दा 10 दिनको ग्याप भएर हामीलाई प्राविधिक रूपमा सहज पनि भयो, किनकि जान आउन यताउति सबै। हामीले चाहेको त के थियौँ भने यहाँबाट स्थलमार्ग हुँदै ठाउँ ठाउँमा हस्ताक्षर अभियान भइराखेको कोट सभा स्टलहरूमा सबै ठाउँमा एटेन्ड गर्दै भन्ने हाम्रो त्यो प्लान थियो।
ए भिजिट गर्दै सिग्नेचर क्याम्पेन
तर फेरि अहिले प्राथमिकता सबैजना सबैतिर व्यस्त हुनुहुन्छ। हस्ताक्षर अभियानमा शनिबार शुक्रबार धेरै ठाउँ मान्छेहरू पुग्नुपर्ने छ र अहिले अधिवेशनहरू हाम्रो महाधिवेशन लक्षित स्थानीय तहको र जिल्ला अधिवेशनहरू नगर अधिवेशनहरू धेरै ठाउँमा भइराखेकोले गर्दा हामी जस्तै म र स्वर्णिम वाग्ले त्यहाँबाट बिहिबार फर्किन्छौँ, शुक्रबार धनुषा पुग्छौँ, शनिबार उदयपुर पुग्छौँ भनेको धेरै। अब जस्तै यता माननीय सन्तोष परियार र हरि ढकाल पनि फेरि उदयपुर पुग्नुहुन्छ, त्यसपछि सुनसरी इटहरीमा अधिवेशन पुग्नुहुन्छ। त्यसैले सबैको प्राथमिकता धेरै छ छरिएर। अनि हामी स्थलमार्गमा अहिले फेरि दाउन्ने लगायतको अवस्थाले गर्दा दुरावस्था र चुनौतीहरूले गर्दाखेरि अनपेक्षित अड्किने चान्सेसहरू हुन्छ। त्यसैले अहिलेको लागि त्यो नगरौँ, दसैँ तिहार पछि फेरि स्थलमार्गबाट फेरि जाउँला, दसैँ तिहार छठको शुभकामना दिँदै हामी ठाउँ ठाउँमा पुगौँला भनेर अहिलेको लागि हामी केही साथीहरू स्थलमार्गबाट र केही साथीहरू हवाई मार्गबाट जाँदैछौँ।
कतिजना माननीयहरू भैरहवा जाँदै हुन्छ?
सबैजना
सबै अहिले नेपालमै हुनुहुन्छ अथवा यहीँ हुनुहुन्छ?
अहिले लगभग सबैजना छौँ हामी। विदेश भ्रमणमा अहिले कोही छैनौँ सायद, अनि त्यसैले गर्दा हामी सबैजना पुग्छौँ।
अलमोस्ट सबै जाँदै हुनुहुन्छ,
त्यो सबैजना भनेको 19 जना।
19 जना। जस्तो नि मानवजी, अहिले भिजिट भिसाको इस्युलाई लिएर तपाईँहरूले एक किसिमको सदनभित्र आन्दोलन गरिरहनु भएको छ, आफ्नो कुराहरू सुरुमा राख्नुहुन्छ, त्यसपछि सदन छाडेर हिँड्नुहुन्छ, तर सदन चाहिँ कन्टिन्यू नै छ। अहिले यो 10 दिनको अब ग्यापपछि र तपाईँहरूले संसदीय दलको बैठक चाहिँ भैरहवा रूपन्देहीमा गरिसकेपछि आफ्टर यो बैठक के केही रणनीतिहरू तपाईँहरू चेन्ज गर्दै हुनुहुन्छ? आफ्नो सदनमा गरिने प्रस्तुतिमा, प्रस्तुतिकरणहरूमा केही शैलीमा, केही तौर तरिकामा केही फरक हुँदैछ अथवा के छ तपाईँहरूको रणनीति?
त्यस्तो अहिलेसम्म सम्भावना छैन। तर हेर्नुहोस्, देशको कानुन, देशको संविधान पनि जहिले पनि चलायमान हुन्छ, आवश्यकता अनुसार परिमार्जित गर्ने हुन्छ नै। त्यसलाई अहिलेको वर्तमान गठबन्धनले पनि संशोधनको मुद्दा राखेर नै गठबन्धन बनाउनु भएको छ। त्यो कानुन र संविधान नै परिवर्तन हुन्छ भने सदनमा प्रस्तुत हुने रणनीति परिवर्तन हुँदैन भन्ने त छैन। तर अहिले हाम्रो यो अधिवेशनको अब 10 दिन पछाडि वा भनौँ 19 गतेदेखि हुने अर्को बैठक, अर्को चरणको बैठकसम्ममा हाम्रो कुनै पनि नयाँ म्यान्डेट छैन र नयाँ तरिकाले हामी रणनीतिक रूपमा उपस्थित हुन्छौँ भन्ने कुरा अहिलेसम्म हामीले छलफल गरेको छैनौँ। जसरी हामीले आफ्नो कुरा राखेर असन्तुष्टि व्यक्त गर्दै यो सदन वा सरकारले हाम्रो कुरा सुन्दैन तबसम्म हामी यो विरोध जारी राख्छौँ। हाम्रो आन्दोलन जारी नै छ र 19 गतेदेखि हुने अर्को चरणको बैठकमा पनि यो नियमित जारी नै, हाम्रो विरोध जारी नै रहन्छ।
यसैले कन्टिन्युटी पाउँछ।
यसैले पाउँछ।
जस्तो रविजीसँग चाहिँ के सल्लाह हुँदैछ? उहाँले पनि तपाईँहरूका प्रस्तुतिहरू, तपाईँले उठाएका मुद्दाहरू सबै त उहाँले पनि वाच त गरिरहनु भयो होला, किनभने सञ्चार माध्यमबाट वञ्चित त उहाँ पनि हुनुहुन्न होला कम्प्लिटली,
होला भन्ने। अब त्यहाँ हामीले जति सहजताको आधारमा सञ्चार माध्यमहरूको एक्सेस पाइराखेको हुन्छौँ, हिरासतमा भएको व्यक्तिले पनि समान रूपमा पाइरहेको हुन्छ भन्ने आशय वा त्यस्तो हामीले विश्वास गर्न सक्दैनौँ। पक्कै न पक्कै हिरासत भनेपछि बन्देज भइहाल्छ, धेरैवटा कुरा, जेल हो, त्यो एउटा कुरा।
जेलै हो त्यो,
अर्को कुरा चाहिँ अब उहाँ अहिलेसम्म हाम्रो नेता त उहाँ नै हो होइन, दलको भनौँ वा सङ्गठनको भनौँ उहाँ नै हो। त्यसैले पक्कै पनि अहिले जुन किसिमले हामीले राजनीति गरी अभ्यासहरू गरिरहेका छौँ त्यसमा नेताको कुनै न कुनै अभिमत, कुनै फिडब्याक, कुनै सजेसन, कुनै नयाँ गाइडलाइन्सहरू हुने त पक्कै अपेक्षित नै हो त्यो।
त्यो अपेक्षित नै छ। अहिले जुन सरकारको तौर तरिका छ यसमा एउटा किमार्थ अलिकति थोरै पनि चेन्जेस चाहिँ आएको अहिले पनि देखिँदैन होइन। अहिले पनि त्यो खालको शैली प्रधानमन्त्रीजीको पनि त्यो खालको देखिन्छ, तपाईँहरूका माग पनि सम्बोधन हुने कन्डिसन, जस्तै भिजिट भिसामै भनौँ न, अब हामीले पनि भनेको चाहिँ एउटा नौटङ्की जस्तो एउटा कमिटी बनाइएको छ, त्यो कुरा तपाईँहरूले पनि गरिरहनु भएको छ। र अर्को इभन तपाईँहरूको सिग्नेचर क्याम्पेनलाई लिएर पनि त्यो कटाक्षहरू चाहिँ अब कतिजनाले त यो एन्टी यो डेमोक्रेसी अथवा लोकतन्त्रको विरुद्धमा भयो, कोर्टलाई चाहिँ दबाब दिन खोज्यो भने लगायत तपाईँहरूप्रति चाहिँ अहिले पनि अब 30-32 लाख कति पुगिसक्यो, अस्ति पनि 27.5 लाखको अपडेट त तपाईँहरूले गराइसक्नुभयो, तर अफ the record हामीले इन्टरनल कुरा गर्दाखेरि 30-32 लाख त 32 लाख जति त भइसक्यो भन्ने पनि जानकारी आइरहेछ। तपाईँहरूको यत्रो अहिले माहौल आइरहेछ, एकपछि अर्का एकदमै चलेकै व्यक्तिहरूले पनि साइन गरिरहनु भएको छ, समर्थन एकपछि अर्को व्यापक भइरहेको छ, राजनीतिक प्रतिशोध नै हो भनेर गरिरहेछन्। तर पनि न सरकारको, सत्तारूढ दलहरूका कतिपय व्यक्तिहरूको हेर्ने दृष्टिकोण तपाईँहरूप्रति अझै परिवर्तन भएको छैन, कस्तो लाग्छ तपाईँहरूलाई?
हामीले कुनै बदमास बच्चालाई तपाईँले यो तिमीले यो काम नगर बाबु वा नानी, यस्तो गर्दाखेरि तिमीलाई हानि नोक्सानी हुन्छ वा एउटा संस्कारले यस्तो काम गर्न दिँदैन भन्दा पनि उसले फेरि गर्छ नि त्यो, होइन? तर त्यसैले उसलाई बदमास भनिन्छ, किनकि उसले टेर्दैन आफूभन्दा ठुलोको कुरा। तर ठुलो मान्छेलाई तपाईँलाई मैले कुनै अहिले अब बगैँचामा बोट बिरुवा तपाईँले केही छुन गयो जाँदै गर्दाखेरि मैले होइन सञ्जीव त्यो नछुनु है, त्यसले हानि पुर्याउँछ, त्यो सिस्नुको पात हो भन्दा तपाईँले ए हो र ल म छुदिनँ भन्नुहुन्छ। त्यो भनेको तपाईँलाई दिएको सजेसन तपाईँले मान्ने ज्ञानी भयो। अब जो मान्दैन त्यसलाई बदमास भनिन्छ, होइन? सो उहाँहरूले पटक पटक प्रमाणित गर्दै हुनुहुन्छ कि हामी बदमास हौँ, हामी तिमीहरूको कुरा मान्दैनौँ। र हामीले दिएको सजेसनहरू, हामीले राखेको मागहरू हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो दलको स्वार्थ अनुसार हुँदै होइन। भिजिट भिसाकै क्रममा हेर्नुहोस् न, हामीले 18 वर्ष 14 गृहमन्त्री भनेको छौँ, हामीले वर्तमान गृहमन्त्री मात्र त भनेको छैनौँ। र 14 जना गृहमन्त्री भन्दै गर्दाखेरि हाम्रो नेता पनि पर्नुहुन्छ भनेपछि हामीले त्यो ठिक छ, उहाँले गलत गर्नुभएको छ भने उहाँलाई पनि छानबिनमा राख्नुहोस् भनिरहेको छौँ।
रविजी पनि पर्नुभयो,
त्यो एउटा कुरा। त्यसमा उहाँहरूले त्यो सुन्न चाहनुहुन्न किनकि उहाँहरू बदमास हुनुहुन्छ। एउटा अर्को कुरा, केही पनि रवैया चेन्ज भएको छैन भनेर तपाईँले जुन भन्नुहुन्छ त्यसमा मेरो विमति छ। मेरो तर्क त के हो भने त्यसमा मेरो रियलाइजेसन, मेरो बुझाइ के हो भने उहाँहरू झन् धेरै बदमासी गर्न थाल्नु भएको छ, होइन?
झन् उग्र भएर आउनु।
झन् उग्र भइराख्नु भएको छ। हामीले चाहिँ भिजिट भिसाको कुरा गरिराखेको हेर्नुहोस्, अब कम्तीमा हामीले सदनमा विरोध गरिराख्दासम्म त नगर्नु होला नि त्यो अभ्यास भन्ने हाम्रो एक किसिमको अपेक्षा थियो, तर उहाँहरू गरिरहनु भएको छ, अझै पनि समाचारमै आइराखेको छ। अस्ति कान्तिपुर लगायत विभिन्न मिडियामै आयो, अनलाइन खबरले पनि लेख्यो कि अहिले अझै भइराखेको छ, कोड वर्डहरू चेन्ज गर्नुभएको रहेछ, त्यति मात्र हो, होइन? भनेको फरक तरिकाले बदमासी गरिरहनु भएको छ। एउटा कुरा हामीले अहिले बाढी पीडित पहिरोको लागि वा जाजरकोटको भूकम्प पीडितहरूको लागि चाहिँ राहत सामग्री अझसम्म पनि पुगेको छैन, एक वर्षभन्दा धेरै भइसक्यो, किन त्यस्तो गरेको भनेर हामी भन्दैछौँ, तर उहाँहरू हतियार खरिद गर्नतिर लागिरहनु भएको छ भनेको प्राथमिकता पनि उहाँहरूको फरक छ, स्वार्थको प्राथमिकता छ। र तेस्रो कुरा तपाईँले अस्ति भर्खरै एउटा राष्ट्रिय दैनिकको फ्रन्ट पेजमै हेर्नुभयो होला कि पासपोर्ट छाप्ने नयाँ टेन्डर हुँदैछ, जसमा कङ्ग्रेस समर्थित बिचौलिया यो, एमालेको बिचौलिया योले यति यति रकम बराबरको टेन्डर बाँड्यो भनेर खुलस्त रूपमा आउँछ। त्यसमा कतैतिर सरकारले कतै पनि कुनै किसिमको जिम्मेवारीपूर्वक वा जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको छैन। यो यस्तो हो भने होइन है, हामीले गरेको छैनौँ है, यस्तो यो प्रक्रियागत रूपमा गइराखेको छ भनेर उहाँहरूले कतै बोल्नुहुन्न। एमाले नै हतियार खरिद प्रतिपक्षमा हुँदै गर्दा पुतला जलाउने प्रधानमन्त्रीको, अहिले सत्ता पक्षमा आएपछि त्यही प्रक्रिया अनुसार किन हो भनेर भन्ने भनेको तपाईँले अघि भन्नुभएको कुरामा विमति यो कारणले हो कि उहाँहरूले बदमासी खुल्लमखुल्ला गर्न थाल्नुभयो, झन् झन् नाङ्गिएर गर्न थाल्नुभयो। योभन्दा अगाडिसम्म पनि हुन्थ्यो होला, लुकी छिपी लजाई यताउति हुन्थ्यो होला, अहिले त खुल्लमखुल्ला के गर्छस् गर भनेर। र अस्ति नै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलजीले भन्नुभएको जस्तै यसमा चाहिँ बदमासी गर्ने हामीलाई टेन्डर परेको छ, हामीले जति भए पनि यो कार्यकालसम्म गर्न पाउँछौँ भने जस्तो हिसाबले भइराखेको छ। सो पहिलाभन्दा झन् फरक भनेको झन् धेरै बदमासी हुन थालेको छ।
अब नि माननीयज्यू, जस्तो सदनकै कुरा गर्दा र बदमासीको कुरा गर्दाखेरि अब यसलाई के हदसम्म रोक्ने भनेको प्रमुख प्रतिपक्षी दलको पनि ठुलो भूमिका हुन्छ। तर प्रचण्डजीको चाहिँ कहिले खत्रै प्रतिपक्षी जस्तो गर्नुहुन्छ, कहिले यस्तो युटर्न हानिदिनुहुन्छ कि के डेमोक्रेसीलाई खतरा भयो, लोकतन्त्रलाई खतरा भयो भनेर फेरि ह्यान्डसेक गर्न ओलीजीहरूसँग पुगिहाल्नुहुन्छ, उहाँको कुनै भरोसा भएन। अब तपाईँहरूले अहिले आन्दोलनमा हुनुहुन्छ भिजिट भिसाको, राप्रपा पनि लगभग सँगै छ, तपाईँहरू सदनबाट बाहिर निस्किनुहुन्छ भनेपछि अब यो बदमासी सदनबाट उठाउन अथवा रोक्नको लागि त झन् झन् अब हामी कमजोर हुने हौँ कि, अथवा यो अहिले भनौँ 29 खर्ब छ होइन लगभग ऋण भइसकेको छ वैदेशिक ऋण। हिजो त विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले 0.75बाट 1.50 कि कति लगभग बढायो, डबलै बढायो भन्ने कुरा पनि आयो र अहिलेसम्मको वैदेशिक ऋणमा सबभन्दा बढी 50%भन्दा बढी चाहिँ विश्व ब्याङ्कबाट चाहिँ नेपालले चाहिँ लिएको रहेछ। त यो झन् झन् जर्जर अहिले यहाँले पनि भन्नुभयो, अस्ति अमरेश कुमार सिंहले घन्टी घरमै भन्दै हुनुहुन्थ्यो कि यही शैलीमा अगाडि बढ्ने हो भने 84सम्म यिनीहरूले शासन सत्ता चलायो भने तपाईँहरू आश्चर्य नमान्नु होला, 50 खर्ब हाराहारी चाहिँ पुग्न पनि सक्छ भनेर त्यो खालको प्रेडिक्सन पनि गरिरहनु भएको थियो। भनेपछि देशमा अहिले यो खालको विकराल स्थिति छ त अब तपाईँहरूको पनि आन्दोलन फेरि हो सदनमा त्यो खालको देखिरहेछ भनेपछि एउटा सदनबाट पनि एउटा खबरदारी गर्ने त खत्रै एकदम सशक्त ठाउँ हो। भनेपछि यो चिजमा त झन् अब उहाँहरू अझ झन् झन् बदमास गर्दै हुनुहुन्छ भनेर तपाईँले पनि भन्नुभयो। भनेपछि उहाँहरूको बदमासी चाहिँ झन् अब अनकन्ट्रोल हुने, नियन्त्रित नहुने, त्यहाँ खबरदारी गर्ने क्रियाकलाप पनि कमजोर हुने, त्यो खतरा पनि बढे जस्तो लाग्दैन माननीयज्यू?
लाग्छ। एउटा कुरा हेर्नुहोस्, विकास योजना जुन किसिमले आज भर्खर एउटा कार्यक्रममा मैले बोल्दै थिएँ कि वृद्धि र विकास भनेको फरक कुरा हो, ग्रोथ एन्ड डेभलपमेन्ट होइन। सडक सञ्जाल 1,10,000 किलोमिटर पुग्नु भनेको ग्रोथ हो होइन, तर दैनिक 8 जना रोड एक्सिडेन्टमा मर्नु भनेको चाहिँ विकास नहुनु हो होइन। सो तपाईँले चाहिँ वृद्धि मात्र सोच्नुहुन्छ, विकास सोच्नुहुन्न भने चाहिँ त्यो वृद्धि जोखिमपूर्ण हुन्छ। हामी अहिले त्यो अवस्थामा छौँ। केपी शर्मा ओलीजी प्रधानमन्त्री योभन्दा पछिल्लो कार्यकालमा हुँदै गर्दाखेरि वृद्धि त धेरै भयो, तर वृद्धि के भयो भने इकोनोमिक रिटर्न नआउने वृद्धि भयो भनेको गेट र भ्यू टावर धेरै बनाइयो।
ब्युटा हो, एक्ज्याक्टली।
अब उहाँले सिमेन्ट बिकेन, पानी होइन, यो भएन, ऊ भएन भन्नुहुन्छ, तर त्यो तर्क त अब त्यसमा सिपालु हुनुहुन्छ उहाँ।
तर्क त जे दिँदा पनि भयो।
म त्यो ठाउँमा भएको भए मैले चाहिँ इकोनोमिक रिटर्न हुने वृद्धि गर्थेँ, जसले विकास हुन्थ्यो, जसले होइन, जसले के हुन्थ्यो भने तपाईँको ट्याक्स कलेक्ट हुन्थ्यो होइन।
If I were
अस्ति गभर्नरले नै भन्दै हुनुहुन्थ्यो एउटा राम्रो तर्क कि दुई ठाउँमा सडक बनाउनु छ भने म त्यो ठाउँमा सडक बनाउँछु जुन ठाउँमा चाहिँ कफी सपहरू, डिपार्टमेन्ट स्टोरहरू खुल्छ, किनकि त्यसले ट्याक्स पनि तिर्छ, त्यसले इम्प्लोइमेन्ट पनि क्रिएट गर्छ। म केही पनि त्यो आर्थिक क्रियाकलाप नहुने ठाउँमा चाहिँ सडक बनाउँदिनँ भनेर, बनाउँदैन थिएँ भनेर उहाँले भन्नुभयो। त्यति सामान्य कुरा चाहिँ प्रधानमन्त्री र अर्थमन्त्रीलाई किन थाहा नभएको होइन? टुक्रे योजना लिएर आउनुहुन्छ, यस्तो ठाउँमा पैसा खन्याउनुहुन्छ जहाँ चाहिँ न इम्प्लोइमेन्ट क्रिएट हुन्छ न ट्याक्स कलेक्ट हुन्छ होइन। कर र रोजगारी दुइटै नहुने ठाउँमा लगानी गर्दै गर्दाखेरि अनि तपाईँले भन्नुभएको जस्तो वा अमरेशजीले भन्नुभएको जस्तो ऋण थप्रिँदै जान्छ। अनि उहाँले भन्नको लागि चाहिँ के हुन्छ भने, हेर न मैले गर्दा त यति बोरा सिमेन्ट बिग्रियो, यति ट्रक रड बिक्री भयो, यतिजनाले यो पाए ऊ पाए, पानी छरे होइन, बालुवा गिटी बोके भनेर।
rod बिग्रियो,
तर त्यति बेलाको मात्रै इम्प्लोइमेन्ट काउन्ट गरेर हुँदैन, हामीले त्यो लगानीले 50 वर्षसम्म हामीलाई के दिन्छ भन्ने कुराको गर्ने हो होइन। त्यसैले गर्दाखेरि त्यहाँ उहाँहरू चुकिरहनु भएको छ र अलि पपुलिस्ट हुनको लागि त्यस्तो कामहरू जाना नजान गरिरहनु भएको छ। त्यति जानकारी पनि युवराज खतिवडाजीलाई छैन वा विष्णु पौडेलजीलाई छैन वा विष्णु रिमाललाई थाहा छैन भन्ने कुरा त मान्दिनँ म, त्यति जानकारी पक्कै छ होला, तर पनि किन गल्ती गरिरहनु भएको छ वा भनौँ तर पनि बदमासी किन गरिरहनु भएको छ त्यो चाहिँ बुझ्न सकेका छैन। कि त आशय गलत कि त ज्ञान नपुगेको हुन्छ होइन। गल्ती मान्छेले त्यो दुईवटा कुरामा मात्र गर्छ, कि त नलेज छैन कि त इन्टेन्सन रङ छ।
सो उहाँहरूले किन गल्ती गरिरहनु भएको छ भन्ने त्यो कुरा हो। र यसरी नै गर्दै गर्दा हामी त जसो तसो बाँचौँला होइन, तर तपाईँलाई एउटा कुरा थाहा छ, यो एक्जिस्टेन्स अफ कन्ट्रिज होइन, देशको अस्तित्वको गणना जब सुरु भयो नि, हामी 21औँ राष्ट्र हो। अहिले 200 चान्चुन राष्ट्रमा हामी 21औँ राष्ट्र हो जसले चाहिँ यो एक्जिस्टेन्स अफ कन्ट्रीको आइडेन्टिटी पायो। तर अहिले हेर्दै गर्दा एसियामा दोस्रो तन्नममा पर्छौँ हामी। त्यो किन भयो त? हामीभन्दा पछि आएको कन्ट्रीहरू जसले कन्ट्रीको परिचय हामीभन्दा धेरै 100 पटकभन्दा धेरै पछि पाएको छ, त्यो कन्ट्रीहरूको इकोनोमिक स्टेटस हामीभन्दा धेरै सबल भइसक्यो। यसको दुईवटा कुरा हो। एउटा देशको स्थायी रणनीति नहुनु, तपाईँको प्राथमिक क्षेत्र कुन हो भन्ने कुरा तपाईँले निर्धारण नगर्नु, र अर्को कुरा चाहिँ भएको अचिभमेन्टहरूलाई इन्स्टिट्युसनलाइज नगर्नु होइन। तपाईँले अर्को कुरा हिजो लेखा समितिको बैठकमा बस्दै गर्दाखेरि एउटा अचम्म लागेको कुरा मलाई, नेपालको विश्वविद्यालयको बेरोजु 34 अर्ब रुपियाँ रहेछ होइन। न टाइममा इक्जाम लिन्छ, 2 वर्षको मास्टर्स त्यहाँ पास हुँदै गर्दाखेरि एकजनालाई तपाईँले अमेरिका पठाउनुहोस्, एकजना यहाँ मास्टर्समा एडमिसन गर्नु, ऊ पिएचडी गरेर सकेर फर्किसक्छ, यहाँको मास्टर्सको रिजल्ट आएको हुँदैन, यहीँ हल्लिरहेको हुन्छ होइन।
यो यहीँ हल्लिरहेको हुन्छ हो।
तपाईँको बेरुजु पनि 34 अर्ब, तपाईँको करिकुलम पनि राम्रो छैन। अनि जुन बेलामा हाम्रो एउटा विश्वविद्यालय थियो त्यो बेलामा हाम्रो quality of skilled human resource नेपालबाट जुन विदेश जान्थे, अहिले 15वटा विश्वविद्यालय भएपछि त्यो पुरै 10%मा खस्केको छ। भनेपछि तपाईँले क्वालिटी पनि दिइरहनु भएको छैन। सो हामी कहाँ गलत छौँ र कहाँ सुधार्नुपर्छ भन्ने कुराको एकदमै राम्रो उदाहरण हाम्रो विश्वविद्यालय हो। त्यसको सङ्ख्या हो, त्यसको नियुक्ति हो होइन, त्यसमा भइराखेको अभ्यासहरू हो र त्यसमा भइरहेको त्यसले गरिरहेको परिणामहरू हो। र देशको सुधार गर्ने हो भने सबभन्दा पहिला विश्वविद्यालय सुधारौँ, त्यसको करिकुलम सुधारौँ, त्यसको क्यालेन्डर सुधारौँ, त्यसको बेरोजु रकमहरू घटाउँ, त्यहीँबाट सुधार सुरु हुन्छ। सो मलाई आज तपाईँ लगायत कसैले सोध्नुहुन्छ भने म त देशको अवस्था के हो र कसरी सुधार गर्न सकिन्छ भन्ने कुराको पहिलो र एकदमै स्पष्ट इक्जाम्पल नै युनिभर्सिटी भन्छु। त्यसैले यो कुराहरू उहाँहरूलाई जानकारी नभएको होइन। युनिभर्सिटी सुधार्नुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ, तर आफन्त र कार्यकर्ताले नियुक्ति दिने कुराले बाँधिनु भएको छ। अनि त्यो सुध्रिँदै सुध्रिँदैन कहिले पनि, अहिलेसम्म कहिले पनि ल यसलाई दिउँ यसले सुधार्ला भनेर कोही सक्षम व्यक्ति जाओस् न, लखाट्न उहाँहरूलाई हतार भइहाल्छ। कुलमानलाई लखाटे जस्तो, अस्ति भर्खर टियुको भिसीलाई लखाटेको जस्तो होइन। अनि यो कुराहरूले हामी तन्नम किन भइरहेको छौँ भन्ने उहाँहरूको राजनीतिक आशयले तन्नम भइरहेको छौँ। सो हामी कसरी सुधार्न सक्छौँ भने इन्स्टिट्युसनल प्र्याक्टिसले सुधार्न सक्छौँ, संस्थागत अभ्यास गर्न थालौँ। त्यसको उदाहरण कहाँ हो भने त्यसको उदाहरण विश्वविद्यालय हो।
मान्यजी, अब अलिकति मैले यो प्रसङ्ग कहाँ जोड्न चाहेँ भने जस्तो यो सबै कुराहरू विकृति विसङ्गतिलाई मध्यनजर गरेर नै राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको, स्वयं रवि लामिछानेले नै यो कुरा अनाउन्स गरिसक्नु भएको छ। तपाईँहरू पनि यसमा सहमतै हुनुहुन्छ। किन हामी पोलिटिक्समा आइरहनु पर्थ्यो भनेर पनि तपाईँहरू कतिले बोलि नै रहनु भएको छ। अब यो सबै चिजलाई अन्त्य गर्नको लागि जति पनि इमर्जिङ पावरहरू छन्, नयाँ शक्तिहरू छन्, उनीहरू एक ठाउँमा आउनुपर्ने। जस्तो पछिल्लो समयमा हस्ताक्षर यही सिग्नेचर क्याम्पेनमा पनि जस्तो डाक्टर सीके राउत, अब पूर्व प्रधानमन्त्री उहाँ भलै पुरानै हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई, अब जस्तै डाक्टर अमरेश कुमार सिंह पनि आइसक्नुभयो। त म यो उपनिर्वाचनमा थोरै प्रसङ्ग जोड्छु, तर अहिले मैले यति मात्र प्रसङ्ग जोड्न चाहेँ कि धेरैले के अनुमान गरिरहेछन् भने चाहे डाक्टर सीके राउत हुन् या चाहे डाक्टर अमरेश कुमार सिंह हुन्, तपाईँहरू पनि कुनै दिन कङ्ग्रेसमा हुन्थ्यो, डाक्टर स्वर्णिम पनि कङ्ग्रेसमा हुन्थ्यो, अमरेशजी पनि कुनै बेला कङ्ग्रेसमा हुन्थ्यो। अब उहाँहरू चाहिँ यो एउटा सिम्टम्स हो, एउटा यो सङ्केत हो, उहाँहरू जस्ता र उहाँहरू पनि डाक्टर अमरेश, डाक्टर सीके राउतहरू पनि अब रास्वपामा चाहिँ आउँदैछन् है भन्ने त्यो खालको मेसेज पनि अहिले पछिल्लो समयमा चाहिँ देखिन थालेको छ। यो सम्भावना कति छ?
तपाईँले प्रश्नमै नै लगभग जवाफ दिइसक्नुभयो कि सङ्केतहरू हो भनेर, त्यो सङ्केत नै हो होइन। र अर्को कुरा, हामी कुनै रेसमा दौडिन जान्छौँ नि होइन, 84को रेस भानौँ परिकल्पना गरौँ, 84को रेसमा त्यो बेला दौडिन्छ मान्छेहरू वा दौडिने छन् रेसमा भाग लिनेहरू, जब रेफ्रीले सिट्टी बजाउँछ।
सिटी नबजाइकन त तपाईँ दौडिन जानुहुन्न नि, होइन?
त्योभन्दा अगाडि त कसरत होला, टेक्निकहरू टेकेला, वार्मअप होला।
कसरत गर्ने हो, त्यो कसरत यही हो। कसरत भनेको हस्ताक्षर हो, कसरत भनेको उहाँहरूको विभिन्न ठाउँमा जुन कार्यक्रमहरू भइराखेको छ, देश विदेश घुमिरहनु भएको छ, त्यो हो। यो चाहिँ सबै कसरत हो, होइन?
भनेको भोलि सिकेर आओ त्यहाँ अमरेश कुमारहरू जस्ता आउनुभयो भने
सरप्राइज नहुनु होला।
हामी सरप्राइज नहुँदा पनि भयो। अनि अर्को पनि के भनिरहेका छन् भने जतिले सिग्नेचर गरेका छन्, जतिले हस्ताक्षर गरेका छन्, जसको भोटर लिस्टमा नाम छ, they all are त्यो के भन्छ भोटर्स, your voters. तपाईँहरूको चाहिँ ती भोटर्स हुन् र त्यो समानुपातिक त 100% नै हो भन्छन्। हो, तपाईँहरूले त्यस्तो अपेक्षा राख्नु भएको छ?
अपेक्षा हो, त्यो अपेक्षा र विश्वास राख्न सकिन्छ। तर एउटा कुरा अर्को रोचक तपाईँलाई भनौँ, सम्भवतः यो हस्ताक्षर अभियान र यसको नम्बरले गर्दा अब पुरानो पार्टीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ परिकल्पना गर्नुहुन्न होला, किनकि यसले एउटा सङ्केत दिइहाल्यो कि उहाँहरूप्रति वितृष्णा कति छ, उहाँहरूप्रति कति घृणा छ मान्छेको, र उहाँहरूबाट अपेक्षा अब छैन, त्यो अपेक्षा अन्त्य भइसक्यो, अब नयाँले नै गर्ने हो, नयाँबाटै हुन्छ भनेर त्यो एउटा म्यासेज काइन्ड अफ भोट हो पक्कै पनि होइन।
त्यो एउटा मेसेज भयो। अर्को अ काइन्ड अफ भोट पनि हो यो, तपाईँले त्यो आशा पनि
यसमा तपाईँले अपेक्षा गर्ने एउटा कुरा हो र तपाईँले काउन्ट गर्ने अर्को कुरा हो, होइन? उहाँहरूले यो मुद्दा केन्द्रित हस्ताक्षर गर्नुभएको हो। यो मुद्दा केन्द्रित हस्ताक्षर गर्दै गर्दा हामीले अब सीके लालजीको त हामीप्रतिको समर्थन हो नि, राजनीतिक समर्थन हो, तर भोलि हाम्रो र उहाँको उम्मेदवार एउटै निर्वाचन क्षेत्रमा भयो भने त पक्कै पनि उहाँले आफ्नो उम्मेदवारलाई
होइन। हामीले नबुझेको कङ्ग्रेस एमाले मिल्न हुने, कङ्ग्रेस माओवादी मिल्न हुने, माओवादी एमाले मिल्न हुने, भोलि ताल परे कतिपय ठाउँमा तिनटै मिल्छन् भन्ने पनि कतिले अनुमान गरिरहेका छन्। त्यो खालको प्रेडिक्सनहरू पनि सुरु भइसकेको छ। भनेपछि पुराना दल चाहिँ गठबन्धन भन्दै मिल्न हुन्छ भने इमर्जिङ पावरहरू, तपाईँहरू नयाँ शक्तिहरू जसमा भरोसा गरिरहेछ आज यतिका नेपाली जनताले, तपाईँहरू एक ठाउँमा मिल्न सक्नुहुन्न
सकिन्छ। तपाईँले आफै नै अघि भनिहाल्नुभयो नि, सङ्केत हो। उहाँहरू गएर हस्ताक्षर गर्दै गर्दाखेरि एक किसिमको राजनीतिक सङ्केत, एक किसिमको राजनीतिक सन्देश दुइटै दिँदै हुनुहुन्छ, एउटा कुरा। अर्को कुरा के हो भने इलेक्सन अलायन्स भनेको जसरी राजनीतिक परिदृश्यहरू चेन्ज हुँदै जान्छ, परिस्थितिहरू र चुनौतीहरू जस्तै नयाँ आउँदै गर्छ, त्यो अनुसारको रणनीति त हुन्छ नै, होइन? त्यो अनुसारको रणनीति हुन्छ नै। कतिवटा आजकै दिनमा घोषणा गर्नुपर्ने रणनीति हुन्छ होला कि हामी पुरानोको एगेन्स्टमा हुन्छौँ भनेर। अर्को के हो भने परिस्थिति त्यो बेला कुन कुन अलायन्स हुन्छ, के हुन्छ भन्ने कुरा आज नै हामीले घोषणा गर्न जरुरी पनि छैन, किनकि मैले अघि नै भने जस्तो रेसमा खेलाडी त्यो बेला दौडिन सुरु गर्छ जब सिटी बज्छ, होइन?
जब सिटी भन्छ।
त्यो सिटी बजेकै छैन, त्यसैले गर्दा अहिले त एक्सर्साइज गर्ने हो, सबजना व्यायाम गरेर उनीहरूलाई कसरी जित्न सकिन्छ भनेर हामी अभ्यास गरेर बस्ने हो।
जस्तो अर्को पनि जस्तो इलामको उपनिर्वाचनबाट तपाईँहरूले सिकेको पाठ चाहिँ के हो त? त्यस बेला पनि धेरै खालका अहिले जसरी तपाईँले आवेदन यो त्यो भनिरहनु छ, भोटिङको कुरा गरिरहनु भएको छ, फाइनली मिलनजीलाई तपाईँहरूले टिकट दिनुभयो, तर त्यहाँ मिलनजीको भन्दा बढी चाहिँ अर्को मुढा चुनाव चिन्ह लिनुहुने अर्कै स्वतन्त्र जो उम्मेदवार हुनुहुन्थ्यो उहाँले पनि हार्नुभयो, तर मत चाहिँ उहाँले धेरै प्राप्त गर्नुभयो। र कतिले के भन्यो भने ती स्वतन्त्र उम्मेदवार र यता रास्वपा चाहिँ मिलेर संयुक्त एउटा उम्मेदवार बनाएको भए चाहिँ जित्ने रहेछ भन्ने त्यो खालको कुराहरू पनि पछि चाहिँ त्यो खालको चाहिँ नि समीक्षाहरू पनि भयो। भनेपछि अब इलामबाट त तपाईँहरूले केही न केही पाठ त सिक्नु भएको छ, त्यो पाठ सिकेर अब यो रूपन्देहीको उपनिर्वाचनमा चाहिँ रास्वपाले के लेसन सिक्छ, कसरी अगाडि बढ्छ, धेरैले प्रतीक्षा छ माननीयज्यू।
एउटा कुरा त्यो इलामको इलेक्सनको सिकाइको रूपमा केही कुरा सिकेर अहिले हामीले परिवर्तन गरेको एउटा कार्यविधि हो, होइन? कार्यविधि प्रक्रियागत रूपमा जानुपर्छ। अर्को उम्मेदवार अनाउन्स गर्न हतार गर्नु हुँदैन, अलि टाइम लिनुपर्छ, तपाईँलाई जति अलाउ गरिएको टाइम हुन्छ त्यो लिनुपर्छ। त्यसमा एउटा कुरा भयो। अर्को तेस्रो कुरा चाहिँ एक किसिमको परिवर्तनकारी सोच भएको नयाँ दलहरू, नयाँ राजनीतिक अभ्यास गर्न आएकोहरू एकअर्कामा जुझ्नु हुँदैन, होइन? त्यसमा एक किसिम त्यो बेला पनि हामीले हेऱ्यौँ भने नेकपा माओवादी र एमाले साथमा भए, होइन? एकअर्कालाई सहयोग गरे, अनि हामी एकअर्कामा जुध्यौँ, त्यसैले गर्दा त्यो सिकाइ छ। अब यहाँ पक्कै पनि रूपन्देहीले पनि हामीलाई केही सिकाउने छ। हामीले सबै कुरा सिकिसक्यौँ, अब सबै जानिसक्यौँ भन्ने हुँदैन, होइन? यो गुगलको सिइओ सुन्दर पिचाईले भन्नुहुन्छ, the day you will feel that you have learn everything, You are dead, होइन? तपाईँ जुन दिन सोच्नुहुन्छ कि तपाईँले चाहिने आवश्यक सबै कुरा सिकिसक्नुभयो, त्यो दिन तपाईँ मृत्यु समान हो, तपाईँ मरेको जस्तो हो। त्यसैले गर्दाखेरि अहिले नै हामीले सबै कुरा सिकिसक्यौँ, अब हामी 84को लागि तयार छौँ भन्दैनौँ हामी, होइन? पक्कै पनि रूपन्देहीले पनि हामीलाई नयाँ कुरा केही सिकाउनेवाला छ, किनकि सबै कुरा त हामीलाई थाहा छैन, हामीले अझै धेरै जान्न बाँकी छ। तर पक्कै पनि इलामबाट हामीले जे कुरा सिक्यौँ, जे कुरा सुधार्नुपर्छ भन्ने सङ्केत पायौँ, त्यो सुधारिएर नै रूपन्देहीको लागि तयारी गर्दैछौँ।
तर पनि सागर ढकाल र कुलमान घिसिङको नाम त व्यापक आयो, अहिले पनि चर्चामा छ।
त्यो पब्लिक डिमान्ड हो। हेर्नुहोस् न, एउटा सुन्दर कुरा म तपाईँलाई सुनाउँछु, होइन? यो 62-63को आन्दोलन पश्चात जब प्रचण्डलाई भित्ते राष्ट्रपतिको रूपमा उहाँको कार्यकर्ताहरूले बनाउनु भयो, अनि यो सभागृहमा एउटा कार्यक्रम थियो, अनि त्यो कार्यक्रममा एकजना वक्ताले चाहिँ यो भित्ते राष्ट्रपति भनेर विरोध गर्नुभयो। अनि हाम्रो पूर्वज, हाम्रो सम्मानित नेता सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो त्यो बेला, अनि उहाँले त्यहाँ जवाफ दिनुभयो कि यो भित्ते लेखनबाट आफ्नो नेतालाई राष्ट्रपति बनाउनु भन्ने, त्यो अभियान थाल्नु भन्ने कुरा एउटा हाम्रो लागि राम्रो सकारात्मक पक्ष के हो भने यो पद्धति उहाँहरूले स्वीकारिसक्नुभयो, होइन? यो अभ्यासमा आइसक्नुभयो र हामीलाई चुनाव लागेको छैन, उहाँहरूलाई चुनाव लागिसक्यो, उहाँहरू प्रचार गर्न थालिसक्नुभयो। त्यसैले गर्दा उहाँहरूले के लेख्दै हुनुहुन्छ भन्ने कुरा पछिको कुरा हो, तर एटलिस्ट लेख्दै त हुनुहुन्छ। यो सिस्टम मानेर, होइन, यो राजनीति मानेर, मेन स्ट्रिम पोलिटिक्स मानेर उहाँहरू चुनावी अभियानमा लागिसक्नुभयो भन्ने कुरा एउटा लोकतान्त्रिक अभ्यास मान्ने पार्टी र नेताहरूको लागि सकारात्मक कुरा हो। कुलमानजीको बारेमा, सागर ढकालजी बारे अरू विभिन्न हल्लाहरू त्यहाँ हुँदै गर्दा, त्यो चर्चा परिचर्चा हुँदै गर्दा म एउटा कुरामा चाहिँ म सकारात्मक के लिन्छु भने, जसको सिकाइ सुभाष चन्द्र नेमाङजीको अभिव्यक्तिबाट नै हो कि उहाँहरूलाई चुनाव लागिसक्यो, होइन? उहाँहरूले आफैले म उम्मेदवार भनेर त कतै भनेको छैन, होइन? तर उहाँहरू उम्मेदवार भइदिए हुन्थ्यो भनेर रूपन्देहीले डिमान्ड गर्न थाल्नु भनेको कुरा रूपन्देहीमा चुनाव लागिसक्यो, त्यो कुरा एउटा शुभ सङ्केत हो। हामीले ए चुनाव आयो भनेर ढोका ढकढकाउनु जानु परेन, अब उहाँहरू आफै ढोका खोलेर भोट दिन जानलाई तयार भइसक्नुभयो। त्यसैले गर्दा यसलाई हामी त्यो सकारात्मक रूपमा लियौँ। अब व्यक्ति केन्द्रित प्रचारहरू त्यो सबै कुरा त अभिव्यक्ति स्वतन्त्रतासँग पनि त्यसको सम्बन्ध छ। त्यसैले गर्दा म यसलाई उत्साहजनक सकारात्मक राजनीतिक अभ्यासको रूपमा र सबैको सहभागिता र संलग्नताको सूचकको रूपमा पनि लिन्छु कि उहाँहरू ढोका खोलेर तयार भइसक्नुभयो अब मतदानको लागि। अनि अब आउने पात्र कस्तो हो, पात्रको पृष्ठभूमि कस्तो हो, त्यो कुराहरू केही त हाम्रो कार्यविधिले तय गर्नेछ, केही हामीले अहिले कल फर एप्लिकेसन जुन गरेको छ, आह्वान गरेको छौँ आफ्नो इन्ट्रेस्टको लागि, त्यसमा आउने व्यक्तिको नामहरूले तय गर्नेछ।
जस्तो बालेनजीसँग नै नजिक रहेर काम गरेका एकजना व्यक्तिले पनि आफ्नो उम्मेदवारी लगभग एक किसिमको घोषणा गरेको जस्तो हामी मिडियामा देखिरहेछौँ।
त्यो
त पब्लिक के भन्छ भने बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी जुन अहिले भर्खर हामीले उत्साहका कुरा गऱ्यौँ, सबै एक ठाउँमा मिल्नुपर्छ, नमिली हुँदैन भनेर पब्लिक एकातिर त्यो भनिरहेछ। तर त्यो खालको कन्डिसन फेरि कन्फ्युजन भइरहेछ हामीलाई।
हामीलाई पनि लाग्छ मिल्नुपर्छ, होइन? हामीलाई पनि लाग्छ मिल्नुपर्छ र बालेनजीले हामीलाई समर्थन गर्नुपर्छ भनेर हामी पनि सोध्छौँ, होइन?
अनि बालेनजीले समर्थन भन्दा पनि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा जानु पर्यो तपाईँहरू।
त्यो कुरा हो, त्यो हामी पनि लाग्छ, होइन? र त्यस्तो क्रममा इन्स्टिट्युसनल प्रायोरिटी पहिला हुन्छ, होइन? अब हाम्रो त पार्टी छ, हामी सङ्घीय सदनमा छौँ, यो सङ्घीय निर्वाचन हो, हामी अलरेडी 21 जना भएको ठाउँमा हामी 22औँ नम्बर खोजिरहेको छौँ। त्यसैले गर्दाखेरि पक्कै पनि के हुन्छ भने जुन ठाउँमा जस्तो सहभागिता छ, होइन, त्यसमा एउटा इँटा थप्दै गर्दाखेरि त्यसले दम राख्छ, त्यसले पावर राख्छ, होइन? तर एक्लै गएर बोल्दै गर्दाखेरि त अमरेशजी जस्तै हुनु पर्यो, होइन?
स्वतन्त्र
स्वतन्त्र, सर्ट खोल्नु पनि तयार, जे गर्नु पनि तयार, होइन? त्यो हुनु पर्यो। अन्यथा कतिजना स्वतन्त्र हुनुहुन्छ नि त्यहाँ, होइन, जो एक्लै हराउनु भएको छ, जसलाई प्रधानमन्त्रीले टेर्नु पनि हुन्न, जसको प्रश्नको जवाफ दिन आवश्यक पनि ठान्नुहुन्न, त्यो हामीले त देखेको छौँ, होइन?
प्रभुजीकै केसमा त्यस्तै हो,
प्रभुजी बोलिरहनुहुन्छ, प्रश्न सोधिरहनुहुन्छ, प्रधानमन्त्रीज्यूले अगाडि अर्को प्रश्न सोध भनेर उहाँलाई नकार्नुहुन्छ। भनेपछि एक्लो बृहस्पति गएर त्यहाँ केही नहुन पनि सक्छ, तर 21को सट्टा 22 हुँदै गर्दा 84को लागि त्यो एकदम सशक्त सन्देश हुन्छ त्यो, होइन?
भनेको यता जोडिँदा बल प्राप्त भयो।
त्यसैले गर्दाखेरि त्यसरी नै हामीले हेर्नुपर्छ र त्यसमा त्यो अभ्यास गर्नुपर्छ। विगतमा भएको स्थानीय निर्वाचन, जसमा काठमाडौँ 16मा भएको निर्वाचनको जुन किसिमको अभ्यास भयो त्यसकै निरन्तरता भएर हामीले त्यसलाई निरन्तरता दिन पायौँ भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
बाजी मारिन्छ।
र हामी जसरी तयारी गरिरहेका छौँ त्यसरी हामी उहाँहरूलाई पनि आह्वान गर्छौँ कि एक्लो बृहस्पति तपाईँहरूले पठाएर गएर त्यति धेरै फरक पार्न सकिँदैन। तर आज भर्खर मलाई एकजना पत्रकारले नै भन्दै हुनुहुन्थ्यो कि यो सदन त्यो बेला मात्र सदन जस्तो लाग्छ जब रास्वपाले बोल्छ त्यहाँ, होइन, अन्यथा त पहिला अब कस्तो कस्तो पात्र जानुभएको छ। अस्ति हामीले सभामुखको कुर्सीमा भएर नेकपा एमालेको एकजना समानुपातिक सांसदले बोल्नुभएको पनि देख्यौँ, होइन, तर त्यही ठाउँमा हामीले चन्दा कार्कीले बोल्नुभएको पनि देखेको छौँ।
अमृताजी अग्रहरी, डाक्टर चन्द
सो उहाँ पनि महिला समानुपातिक सांसद, उहाँ पनि महिला समानुपातिक सांसद, तर कति डिफ्रेन्सेस छ भन्ने कुरा मान्छेले अहिले पनि सामाजिक सञ्जालमा कम्पेयर गरिराखेको छ, होइन।
आइरहेको हुन्छ।
सो हामी कसरी प्रभाव पारिराखेको छौँ र 21वटा इँटा भएको ठाउँमा एउटा इँटा थपिँदै गर्दा अझै त्यो सशक्त हुनसक्छ भनेर हामी मतदाता र अरू अपेक्षित उम्मेदवारहरूलाई पनि हामी त्यही आह्वान गर्छौँ।
अहिले जुन हामीले संवाद गऱ्यौँ यो कुराहरू रविजीसँग पनि हुन्छ होइन तपाईँहरूको
हुन्छ नि, पक्कै हुन्छ,
यो भैरहवामा गएपछि?
हुन्छ, पक्कै हुन्छ त्यो कुरा। अब राजनीतिमा तपाईँ र मैले यो सार्वजनिक रूपमा चार पाँचवटा क्यामेराको अगाडि बोलिराखेको कुरा, होइन, कुनै ढोकाभित्र बोल्नुपर्ने कुरै होइन। यो त राजनीतिक रूपमा कुनै लुकाउनु पर्ने कुरा हामीले गरिराखेका छैनौँ। हामीले यस्तो अभ्यास गरौँ है भन्ने यो एक किसिमको अपेक्षा र आह्वान हो। अपेक्षा र आह्वान त सार्वजनिक नै हुन्छ। त्यसैले गर्दाखेरि सार्वजनिक रूपमा गरिने कुरा, गरिराखेको कुरा कतै गएर गर्नु हुँदैन भन्ने कुरै छैन।
अब म अन्त्यतिर आएँ। डिपी अर्यालको विरुद्धमा चाहिँ मुद्दा हाल्ने तयारी भइरहेको र एकजना माननीयले त हामीलाई नै भन्नुभयो, मसँग यथेष्ट प्रमाण छ, म सदनमा पेस गर्दैछु, उहाँको म नामै लिइदिन्छु, कङ्ग्रेसको माननीय नगिनाजी, चिनि नै हाल्नुहुन्छ तपाईँले। नगिनाजीले त हामीलाई अब प्रमाण छ नै भन्नुभयो, यो सबै जिम्मेवारी तपाईँको भन्दा सबै जिम्मेवारी म तयार छु भन्नुभयो। अब अहिले तपाईँको पार्टी सभापतिलाई मुद्दा लागेको छ, एलिगेसन छ। अब उपसभापति अझ कार्यवाहक पनि जिम्मेवारी पाइरहने डिपिजीमा पनि त्यो खालको अवस्था आउने कुरा चाहिँ कङ्ग्रेसकै माननीयले गर्दै गर्दा यसलाई चाहिँ रास्वपाले कसरी हेरेको छ?
एउटा कुरा हेर्नुहोस्, उहाँहरूको प्राथमिकता र अभ्यास नै एकदमै त्यो सशक्त बीपी कोइरालाले स्थापना गरेको त्यत्रो लामो इतिहास भएको पार्टी जस्तै भएन, होइन। एक एकजनाको पछाडि लाग्नु भएको छ। नेपाली कङ्ग्रेसको संसदीय दलको बैठक हुन्छ अरे अनौपचारिक, र त्यो बैठकमा चाहिँ आज रास्वपालाई कसले ठोक्ने भनेर असाइनमेन्ट हुन्छ अरे, होइन। तर उहाँहरूले चाहिँ सुक्खा तराईको कुरा गर्नुहुन्न, होइन।
सल्लाह गरेर
अब हाम्रो रोड एक्सिडेन्टमा मरिरहेको मान्छे, बाढी पहिरोको मान्छे, होइन, इकोनोमीको कुरा, वैदेशिक रोजगारीमा गएको मान्छेहरूले पाइराखेको दुःखको कुरा सत्तापक्षले यो समाधान गर्ने हो। तर यो भन्दैमा हामीमा कुनै दोष छ, हामीमा कुनै अवगुण छ भने यो कुराहरू चर्चा नगरिदिनुहोस् भन्न खोजेको होइन। अस्ति नै नेपाली कङ्ग्रेसको एकजना सांसदले, होइन, चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ, शान्ति विक हो सायद उहाँको नाम, उहाँले चाहिँ कुलमानको नाम लिएर, उसको नाम लिएर, उसको नाम लिएर रास्वपाले चाहिँ चर्चा गर्यो भनेर। अनि मैले त्यो सदनमा त्यसको जवाफ दिन आवश्यक ठान्दिनँ, यहीँबाट जवाफ दिँदै गर्दाखेरि होइन दम छ भने तपाईँहरू उहाँहरूलाई भित्र्याउनुहोस् न त पार्टीमा, होइन, आइदिनुहोस्, होइन, हामी त चाहन्छौँ कि त्यो व्यक्तिहरू तपाईँको पार्टी प्रवेश गरोस्।
उहाँहरू आइदिनुहोस्, कामना गर्दा भयो।
तर हामीले हामीसँग यो ब्लु प्रिन्ट छ, हामीसँग यो योजना छ, हामीसँग यो युनिभर्सिटीबाट पढेको आएको विद्यार्थीहरू हुनुहुन्छ, रिसर्चदेखि लिएर डेभलपमेन्ट एजेन्सीदेखि लिएर मेडिकलदेखि ल, एजुकेसन क्याम्पेन सबै ठाउँमा एउटा सफल पृष्ठभूमि बनाएर आएको मान्छे हुनुहुन्छ भनेर हामीले त्यो पात्रहरूलाई कन्भिन्स गर्दै गर्दा र आंशिक रूपमा उहाँहरू कन्भिन्स भइसक्दै गर्दाखेरि हामीहरूले जुन किसिमको चर्चा गरिरहेछौँ, तपाईँहरू के बेच्नुहुन्छ? तपाईँहरू हामीसँग गिरिबन्धुको पार्टनरसिप छ भन्नुहुन्छ, तपाईँहरू हामीसँग वाइट बडी छ भन्नुहुन्छ, तपाईँ हामीहरूसँग ललिता निवासको क्राइम गरेको छ, नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको छ, टेरा बक्समा पैसा खाएको छ, तपाईँहरू के बेच्नुहुन्छ? त्यो चुनौती हो नि। कम्पिटिसन यहाँ गरौँ न, होइन? तपाईँले सदनमा आएर रोदन गरेर कि रास्वपामा सबै छिर्न थाले भनेर रोकिन्छ र, होइन? तपाईँ प्रमाणित गरेर देखाउनुहोस् न, मैले यो काम गरेँ, होइन, मैले यति जिडिपी थपेँ, मैले पर क्यापिटा यति थपेँ, मैले स्किल्ड ह्युमन रिसोर्स यति थपेँ, जब इम्प्लोइमेन्ट यति थपेँ, कर यति सङ्कलन गरेँ, यसरी कम्पिट गरौँ न, होइन? तपाईँले अपर्च्युनिटी त पाइ हुनुहुन्छ 35 वर्षदेखि, तर अब आएर यो सफल अनुहारहरू चाहिँ रास्वपा छिर्दै लागि भनेर सदनमा रोदन गर्नुहुन्छ। कम्पिट त तपाईँ हामीभन्दा बेटर पर्फर्म गरिदिनुहोस् न, हामीभन्दा खतरा डेलिभर गरिदिनुहोस्, खतरा काम गरिदिनुहोस् कि सबै तपाईँहरूतिर जाओस्, त्यहाँ प्रतिस्पर्धा गरौँ।
यो रोदनहरू छोड्नुहोस् भनेर। नगिनाजी पनि एकदमै सदनमा असंसदीय शब्दहरू प्रयोग गर्नमा सिपालु हुनुहुन्छ होइन, त्यो कुरा राम्रो स्किल छ उहाँसँग। त्यसैले यो प्राथमिकताहरूमा अब अर्को कुरा तपाईँसँग प्रमाण छ, तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ भने प्रमाणै नभएको रवि लामिछानेलाई त थुनिदिनु भएको छ भने यसमा त तपाईँ कहाँ छाड्नुहुन्थ्यो होला र होइन। त्यसैले
सुमेरु ट्राभल्स नामै लिनु भएको छ उहाँले, सुमेरु ट्राभल्सको डकुमेन्ट्स।
ठिक छ होइन। यसमा मैले एकदमै छोटकरीमा तपाईँलाई जवाफ दिएँ, तपाईँसँग प्रमाण छ, कानुनी रूपमा प्रमाणित गर्न सक्नुहुन्छ भने गर्नुहोस् होइन। हामी तपाईँहरू जस्तो कुनै रोदन गर्न आउनेवाला छैनौँ। अहिले पनि सभापतिलाई भित्रै राखिदिनु भएको छ होइन, अरू अरूलाई त थुन्नु भएको छैन होइन। 2 अर्ब खाएको नेकपा एमालेको सांसद त्यहीँ छ, त्यहीँ देख्नु भएको छैन। र अर्को तपाईँको मुद्दा यदि सहकारी पीडितको बचत फिर्ता गर्ने र समस्या समाधान गर्ने हो भने तपाईँले कार्तिकदेखि रवि लामिछानेज्यूलाई हिरासतमा राखे पश्चात कतिजनाले बचत फिर्ता पाए, कतिजना पीडितले न्याय पाए, त्यो प्रमाण दिनुहोस् न। तपाईँले कथा बेच्दै गर्दा तपाईँ लगायत तपाईँका महामन्त्रीज्यूहरूले त मकै पोल्नेको कथा, टेम्पो चलाउनेको कथा, मजदुरी गर्नेको कथा भन्नुभयो। अब भनिदिनुहोस् कति मकै पोल्नेले यो 10 महिनामा आफ्नो बचत फिर्ता पाए, कति टेम्पो चलाउनेले पाए, कति भरियाले पाए? यो कुरा त भारी बोक्नेले पाएकै छैन। बरु उनीहरूलाई अस्तिसम्म तपाईँहरूले सहकारी बचतको कथामा बेच्नुभयो होइन। धनराज गुरुङको पारपाचुके भएको भ्यालेन्टाइनको फोटो हेरिहाल्यौँ हामीले होइन, न्युयोर्कमा पुरै स्क्वायरमा घुमिरहनु भएको छ। यहाँ नेपाललाई ठग्नको लागि पारपाचुके भइसक्यो, मेरो केही सम्बन्ध छैन भनेर उता तपाईँ डेटिङमा हुनुहुन्छ होइन। कति नेपालीलाई कसरी सहजै ठगिराखेको रहेछ एउटा दलको उपसभापतिले भन्ने कुरा हामीले देखिहाल्यौँ। तर यतातिर आउँदै गर्दा तपाईँले त्यो कथाहरू सदनमा व्यक्तिलाई मूर्ख बनाउनलाई बेच्ने अनि फेरि उनीहरूलाई नै भिजिट भिसामा ठग्ने होइन। भनेपछि तपाईँ उनीहरूलाई भुटानी, नक्कली भुटानी शरणार्थी बनाएर पनि पठाउनु भयो, उनीहरूको बचत पनि खानुभयो र उपसभापतिलाई अमेरिका घुम्न पठाउनु भयो, अहिले आएर भिजिट भिसामा पनि। सो यो कुराहरू सबै चर्चा हामीले गरिरहन आवश्यक नै छैन। यो सबै गाथा, यो सबै कथाहरू चुनावको बेलामा विभिन्न मञ्चहरूमा गएर सबैलाई सुनाउने नै छौँ हामी। सक्नुहुन्छ भने यो कथाहरू घटाउनुहोस् बरु होइन। हाम्रो एकजना पात्र सभापतिलाई लखेट्नुभयो, उपसभापतिको पछाडि मसँग फाइल छ भनेर भन्नुहुन्छ भने गर्नुहोस्। त्यो तपाईँहरूले जानेको त्यतिकै हो, त्यो बाहेक त तपाईँहरूले आफूले बदमासी गर्ने, बदमासी गरेर अरूलाई थुन्ने मात्र जानेको हो, त्यो नै गर्नुहुन्छ। तर हामी यो सबै कथा चाहिँ लेख्दैछौँ है होइन। 84को चुनाव आउनेछ। दुईवटा कुरा भनेर म टुङ्ग्याउँछु। प्रकृतिले कहिले पनि व्यक्तिलाई सधैँ राख्दैन होइन। हामी मानवलाई वा जीवलाई, कुनै पनि जीवलाई प्रकृतिले सदा राख्दैन। लोकतन्त्रले कुनै राजनीतिक दललाई सदा राख्दैन। तपाईँलाई एउटा कुरा थाहा छ, आजभन्दा 250 वर्ष अगाडि लगभग ब्रिटेनमा, मैले त्यो उसको राजनीतिक दलको नाम बिर्सेँ, ब्रिटेनमा सबैभन्दा पहिला रजिस्टर्ड भएको पोलिटिकल पार्टी आज एक्जिस्ट गर्दैन नि। त्यो पार्टी छैन आज अस्तित्वमा, पार्टी बन्द भइसक्यो। भनेपछि सबभन्दा पहिला रजिस्टर्ड भएको पोलिटिकल पार्टी एक्जिस्ट गर्दैन भने यो राजनीतिक दलको नेताहरू सधैँ एक्जिस्ट गर्छ भन्ने कुरा त प्रकृतिले राख्दैन, न लोकतन्त्रले राख्छ। त्यसैले गर्दाखेरि तपाईँ सधैँ र लामो समय रहन चाहनुहुन्छ भने सफलताको कथाहरू लेख्नुहोस्, बदमासीको होइन भन्ने उहाँहरूलाई सुझाव हो। र उहाँहरूको रोदन जति दिन कायम रहन्छ त्यति दिन हामी हौसिरहनेछौँ।
हुन्छ, अन्तिममा मैले सकेँ। अब अन्तिममा अहिले मधेसमा जुन समस्या छ, पिउने पानी र खेतीहरू जस्तो चिरा परिसकेको छ, बिउहरू सुकेको छ, प्रधानमन्त्रीजीले हेलिकप्टरमा भिजिट गर्नुभयो, के के निर्देशन पनि दिनुभयो, बोरिङ गर्ने पञ्चवर्षीय योजना हो कि कति दिनको थाहा छैन, अहिलेसम्म सुरु भएको जस्तो पनि देखिएको छैन खासै। यो मधेसको अहिले पानीको समस्यामा अन्त्यमा के भन्न चाहनुहुन्छ?
यस्तो हेर्नुहोस्, यो अपेक्षित थियो। एउटा कुरा त हामीहरूको सबैजनाको सम्मानित नेता र महामहिम पूर्व राष्ट्रपति, नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले दशकौँदेखि यो चर्चा गर्दै आउनुभएको होइन।
हो, चुरेको कुरा उठाइरहनु भएको थियो, चुरे भावर
चुरेको कुरा यो होइन, यो तपाईँको मरुभूमिकरण हुँदैछ भनेर उहाँले एकदमै धेरै चर्चा गर्दै गर्दा वर्तमान राजनीतिक प्राथमिकताहरूले कहिले पनि त्यता अटेन्सन दिएन।
एक्ज्याक्टली हो,
त्यसैले गर्दा यो आज आएर एकैचोटि आकस्मिक रूपमा आएको होइन समस्या, यो समस्या थियो।
भएको होइन।
यसको तीनवटा उपायमा हेर्दै गर्दा एउटा, अहिले डिप ट्युबवेलबाट तपाईँ पानी जुन निकाल्नुहुन्छ होइन, त्यो अहिलेको लागि अल्पकालीन हो, समस्या अहिले समाधान होला।
तर तपाईँ ड्रिङ्किङ वाटरको सोर्स पनि खतम गर्दै हुनुहुन्छ, त्यो सोर्स रिचार्ज कसरी गर्नुहुन्छ भन्ने कुरा एउटा सोच्नुपर्छ। अर्को, पहाडमा बाढी जान्छ र तराईमा सुक्खा हुन्छ भने मध्यमकाली के हुन सक्यो, पहाडको पानी सिँचाइ गरेर तराई पठाउने, त्यो गर्न सकिन्छ होइन। यो भ्यू टावर गेटहरू बनाउन छाड्नुहोस्, बरु त्यो सिँचाइ गर्नुहोस्, पानी उता पहाडमा बाढी आइरहेको पानी तराईमा सिँचाइ गरेर पठाउनुहोस्, यो मध्यमकालीन हो। र दीर्घकालीन उपाय चाहिँ त्यो वाटर रिचार्ज गर्नको लागि यो चुरे लगायत ठाउँहरूमा जुन दोहन भइरहेको छ, तपाईँ आफ्नो आसेपासेलाई जुन गिट्टी बालुवाको व्यापार गर्न दिइराख्नु भएको छ त्यो रोक्नुहोस्, त्यसलाई नियन्त्रित गर्नुहोस्। कम्प्लिटली रोक्ने होइन। हाम्रो घरको नाला पनि हामी केही दिनमा बालुवा जम्छ त्यो सफा गर्छौँ, खोला पनि सफा गर्नै पर्छ, तर त्यसको मतलब हामीले नाला खन्ने त होइन नि, त्यो सफा मात्र गर्ने, पानीको बहावको लागि सफा गर्ने भनेपछि त्यसमा सीमित रूपमा हामीले गिट्टी बालुवा निकाल्ने, त्यो बहावलाई एउटा सरल बनाउनुको लागि। तर यहाँ त खनेर ध्वस्त पार्ने, प्रकृति दोहन गर्ने, त्यो कुरा रोक्ने एउटा कुरा, त्यसलाई अलि नियमन गर्ने। दोस्रो कुरा चाहिँ चुरेको यो रिचार्ज प्रोसेस यस्तो हुन्छ, यो चुरे हो, भावर हुन्छ, यो तल जान्छ अनि हाम्रो वाटर ग्राउन्डमा रिचार्ज हुन्छ पानी। त्यसैले यो भनेको ट्याङ्क हो होइन, जुन ट्याङ्कमा पानी देखिँदैन, त्यहाँ प्रकृति मात्र देखिन्छ। अब त्यसलाई तपाईँ कसरी त्यो प्रोसेस वाइज रिचार्ज गर्नुहुन्छ, त्यसको लागि तपाईँले पञ्चवर्षीय दीर्घकालीन योजनाहरू बनाउनुपर्छ। चुरेको संरक्षित क्षेत्रको लागि एउटा विशेष आयोग पनि छ होइन, संरक्षण क्षेत्रको लागि, तर त्यसले प्रभावकारी रूपमा काम गरिराखेको छैन। त्यसको पदाधिकारी र कार्यालय चाहिँ परिवर्तन भइरहेको छ भन्ने सुनेको छु, त्यति मात्र। त्यो राजनीतिक नियुक्तिहरू छ, त्यसमा एक्सपर्ट पठाउनुपर्छ जसले काम गर्न सकोस्, जसलाई थाहा होस्, त्यो साइन्स बुझोस्। तर यहाँ त गिट्टी बालुवा बुझ्नेलाई पठाइदिन्छ होइन, उसको ध्यान त चुरे संरक्षण भन्दा पनि त्यहाँ नदी कसरी दोहन गर्ने र बेच्नेतिर हुन्छ। त्यसैले यसरी यो एउटा डिसिप्लिन, एउटा पोलिटिकल र ब्युरोक्रेटिक डिसिप्लिन आवश्यक छ। र तीन तहको, अहिले तपाईँले 500वटा डिप ट्युबवेलले 8वटा जिल्लालाई सर्भ गर्ने, यदि टाइममा त्यो डेलिभर गर्न सक्यो भने चाहिँ हुन्छ, that's a good idea. त्यो गर्न एउटा दुईवटा हुन थाल्यो भनेर सुनेको पनि हो। दोस्रो कुरा, यो वाटरको सोर्स कहाँ हो त, त्यसलाई सुरक्षित गर्नतिर लाग्नु पर्यो होइन। अनि यसलाई यो दोहनहरू रोक्नु पर्यो, अनि तराईमा मरुभूमिकरणको नियन्त्रणको लागि वृक्षारोपणहरू यिनीहरू धेरै हुन थाल्नु पर्यो। सो यो कुराहरू देख्छु म।
हुन्छ मान्यजी, यहाँलाई समय दिनुभयो, अहिलेको समसामयिक विषयमा हाम्रो दर्शकलाई केही कुराहरू जानकारी गराइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नमस्कार।